दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आज असार 19 गते बिहिबार। आज देशमा कहाँ कहाँ हुँदैछ त वर्षा र बाढी पहिरोको कतिको छ जोखिम, यसबारेमा विशेष जानकारी दिनेछौँ। नेपाली राजनीतिमा मचेको उथलपुथल, कुलिङ पिरियड बारे परेको विवाद बारेमा पनि जानकारी दिनेछौँ। कुलिङ पिरियड प्रकरण छानबिनको मोडालिटी बारे सभामुखले गरे गम्भीर छलफल। आजका महत्त्वपूर्ण समाचारमा विनोद चौधरीलाई 8 बुँदे काउन्टर, कुलिङ पिरियड विवादले नेपाली राजनीतिमा नयाँ तरङ्ग, यसबारेमा पनि विशेष जानकारी। असार 18 गतेदेखि 20 गतेसम्म भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। गगन थापालाई मोहन बस्नेतको धम्की, ठाउँको ठाउँ पर्ला, धेरै ट्याउ ट्याउ नगरे हुन्छ। गिरिजा बाबु लिगेसी हो, उहाँ नभएको भए बृहत शान्ति सम्झौता हुन्थेन, महेश आचार्यको दावी। मोहन बस्नेतप्रति गगन कुमार थापाको टिप्पणी, फोहोर चलाएर फोहोरी बन्ने मन छैन। सुर्खेत मुला मिलाइदिने भन्दै रकम असुल्ने दुईजना प्रहरीको फन्दामा। एकीकृत समाजवादीद्वारा नेत्री रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेपछि के भन्छन् त झाँक्री, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा। रवि लामिछाने प्रकरणबारे अहिलेसम्मकै ठुलो खबर। निजामती विधेयकमा सांसदहरूले थाहा नपाउने गरी थपिएको दफाबारे के भन्छन् त एकीकृत समाजवादीका नेता। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली नैतिक सङ्कटमा, कुलिङ पिरियडका कारण ओली सरकार धरमरमा, यसबारेमा पनि जानकारी। प्रचण्ड फेरि फेरि देउबालाई फकाएर सत्तामा युटर्न हुने संकेत, यस्तो छ भित्रभित्रै तयारी। राष्ट्रिय सभाबाट विनियोजन विधेयक र भन्सार विधेयक पारित। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले कहिले ल्याउलान् त बजेट, आम जनताको चासोको बिर्थे। अर्थमन्त्रीको तर्क, ग्रे लिस्टबाट बाहिरिन सुनको कारोबारमा विलासिता कर लगाइएको हो। यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार छन्। समय अवधिभर हामी सकिरहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतले महामन्त्री थापाप्रति लक्षित गर्दै धम्की दिएका छन्। जारी केन्द्रीय समितिको बैठकमा आफ्ना धारणा राख्दै उनले यस्तो धम्की दिएका हुन्। म माथि लागेको भ्रष्टाचारको मुद्दा त मैले अन्तिमसम्म प्रतिकार गर्छु, लड्छु। उनले गगन थापाप्रति लक्षित गर्दै भने, तालु खुइलाएर कपाल झार्नेहरूलाई पनि गाह्रो पर्ला। हाम्रो महत्वाकांक्षा धेरै छन्, तर होस गर्नुहोस्, ठाउँको ठाउँ पर्ला, को ठाउँ पर्ला। उनले राष्ट्र, काङ्ग्रेस र प्रजातन्त्रका लागि लामो योगदान गरेको स्मरण गर्दै प्रश्न गर्दै भने, देशका लागि, काङ्ग्रेस र प्रजातन्त्रका लागि कति गरे, कोही बोल्नु पर्दैन। महामन्त्री गगन थापाजी अख्तियारमा धेरैपल्ट जानुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका बेलामा बालकृष्ण खाँड पनि समाउनुपर्छ भन्नुभयो। तपाईँको बारेमा हामीले भनेका छैनौँ। त्रिचन्द्र कलेजको सचिव हुँदादेखिको स्वास्थ्य मन्त्रालयसम्मका विषयमा हामी पनि जानकार छौँ। म पनि बसेको ठाउँ हो स्वास्थ्य मन्त्रालय। आफूलाई अहिले गभर्नरसँग साटिएको बताउँदै आक्रोश पोखेका छन्। अहिले पाकिस्तानी मोडलमा राजनीति गयो। कोही प्रधानमन्त्री, मन्त्री, सचिव, अख्तियारका पदाधिकारी जो पनि जान्छन्, समय लाग्ला, कोही सङ्लो बस्दैन। अदालतमा मुद्दा भएकाले मैले धेरै बोल्न मिल्दैन, तर किन नबोल्ने? हामी नेताहरूलाई छिसिक्क हुनसाथ अख्तियार पठाइदिने, अख्तियारका आयुक्त जेल परेका छैनन्, संसदको के हालत छ भन्दै उनले गगनप्रति आक्रोश व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीले 72 घण्टे अल्टिमेटम सहित स्पष्टीकरण सोधेपछि नेत्री रामकुमार झाँक्रीले आफ्नो धारणा एक दुई दिनपछि मात्रै सार्वजनिक गर्ने प्रतिक्रिया दिएका छन्। उनलाई पार्टीले आजै 72 घण्टे अल्टिमेटम स्पष्टीकरण सोधेको छ। पतञ्जलि जग्गा प्रकरणमा अध्यक्ष माधव कुमार नेपाल जोडिएपछि पार्टी पुनर्गठनको प्रस्ताव अगाडि बढाउनु पर्ने भन्दै उनले कडा अभिव्यक्ति दिएकी थिइन्। सोही अभिव्यक्तिलाई लिएर पार्टीले उनलाई स्पष्टीकरण सोधेको हो। पार्टीले स्पष्टीकरण सोधेपछि संक्षिप्त प्रतिक्रिया दिँदै रामकुमारी झाँक्रीले भनिन्, केही न केही त गरी नै हाल्छु, तर आज नै कमेन्ट गर्न भने नगरौँ, एक दुई दिनपछि आफ्नो धारणा सार्वजनिक गर्नेछु। झाँक्रीको सार्वजनिक अभिव्यक्तिलाई लिएर समाजवादीले उनलाई 3 दिनभित्र जवाब पठाउने गरी स्पष्टीकरण हिजो सोधेको हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले फोहोर चलाएर आफू फोहोरी नबन्ने बताएका छन्। बुधबार केन्द्रीय समिति बैठकमा गगन थापाले पूर्व मन्त्री तथा केन्द्रीय सदस्य मोहन बस्नेतले आफूमाथि लगाएको आरोपलाई गम्भीर अराजनीतिक अशिष्ट र अमर्यादित आरोपलाई खण्डन गर्दै फोहोरी बन्न नचाहेको बताएका हुन्। फोहोर चलाएर म फोहोरी बन्न चाहन्न। मोहन बस्नेतले केन्द्रीय बैठकमा गगन थापालाई लक्षित गर्दै आरोप लगाएपछि थापाले ती आरोपलाई राजनीतिको तह र सभ्यताको सीमा भन्दै जवाब फर्काएका छन्। टेरामक्स प्रकरणमा मुछिएका मोहन बस्नेत धरोटीमा छुटेका थिए। बाले भन्नुहुन्थ्यो कसैले आरोप लगाई दिइहाल्नुपर्छ जवाब। आमाले भन्नुहुन्थ्यो फोहोर नचलाउनु, फोहोर चलाए आफै फोहोरी भइन्छ। आज म आमाको कुरा सुन्छु। थापाले सभापति शेरबहादुर देउवालाई प्रत्यक्ष सम्बोधन गर्दै आफ्नो अनुपस्थितिमा केन्द्रीय समितिको बैठकमा धम्कीपूर्ण भाषा र अभद्र व्यवहार देखाउने प्रवृत्तिको आलोचना गरेका छन्। उनले भने, म तरुण दलको अनशनरत साथीहरूको माग सम्बोधन गर्न वार्तामा थिएँ, तर बैठकभित्रै एक केन्द्रीय सदस्य हुङ्कार मिश्रित धम्की दिनुभयो रे त्यो नैतिक पतन हो। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निजामती विधेयकको चर्चित कुलिङ पिरियड प्रकरणमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र सचिव सुरज दुरामाथि सांसदहरूले प्रश्न उठाएका छन्। हिजो बुधबार बसेको समिति बैठकमा सांसदहरूले कुलिङ पिरियडमा भएको छलछाम इतिहासको लज्जाको विषय भएको भन्दै सभापति खतिवडा र सचिव दुराले जिम्मेवार लिनुपर्ने बताएका छन्। सत्तारूढ दल नेकपा एमालेका सांसद पदम गिरीले सभापति खतिवडा र सचिव दुराले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरे। सभापतिले नैतिकताका आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नु, सचिवले पनि यो समितिमा सचिवको रूपमा बस्न मिल्दैन। गिरीले निजामती विधेयकमा 2 वर्षे कुलिङ पिरियडमा भएको छलछाम नेपालको संसदको इतिहासमा लज्जास्पद विषय भएको बताएका छन्। नेपालको संसदको इतिहासमा यो लज्जास्पद स्थिति हो। प्रतिवेदनमा समितिको सभापति र सचिवको हस्ताक्षर छ, हेर्ने अन्तिम दायित्व उहाँहरूको हो। उनले भने त्यसकारण नैतिकताको हिसाबले उहाँहरू जिम्मेवारीमा रहन मिल्दैन। काङ्ग्रेस सांसद हृदयराम थानीले कुलिङ पिरियडका विषयमा थाहा भएन भनेर सभापति र सचिव उम्कन नमिल्ने चेतावनी दिएका छन्। दुराजी, तपाई सचिव हो, नयाँ मान्छे होइन। सभापति टाठो बाठो मध्येको सभापति हो। कुलिङ पिरियडमा थाहा छैन भनेर तपाईँले थाहा पाइन भन्न मिल्दैन, उम्किन मिल्दैन। उनले कुलिङ पिरियडका विषयमा ठूलो समूहको हात रहेको र उनीहरूको दबावमा अर्को दफा थपेर छलछाम गरिएको आरोप समेत लगाएका छन्। यहाँ ठुलै समूहको हात छ, दुराजी तपाईँले ठुलाका दबावमा उपदफा 5 क राख्नु भएको हो, थानीले आरोप लगाउँदै भने उनले यसमाथि छानबिन गर्न प्रभावशाली समिति गठन गर्नुपर्ने माग समेत गरेका छन्। सभापतिले इमान्दार साथ भन्नुहोस्, कोर टिम को हो? तपाईँ र दुरा पछि काङ्ग्रेस एमालेबाट कसलाई राख्नु भएको थियो? थानीले प्रश्न गर्दै भने यो छलछामले सांसदको मन रोएको छ। भोलि पार्लियामेन्ट सिस्टमको के रहला भन्ने छ। यहाँ सानो समितिले हुँदैन, कम्तीमा संसदीय समिति गठन हुनुपर्छ। नेकपा एमाले सांसद राजेन्द्र राईले सभापति खतिवडालाई समितिको अपमान गरेर पदमा नबस्न चेतावनी दिएका छन्। सभापतिज्यू, अब तपाईँले छाडिदिनुहोस्, समितिको अपमान गर्ने तपाईँलाई अधिकार छैन। सभापति खतिवडाको नेतृत्वमा समितिमा बस्न समेत नसक्ने चेतावनी दिए। सचिव कहाँ चुक्नुभयो, तपाईँलाई कसले फसायो, बाटो खोलिदिनुहोस्, अब तपाईँको नेतृत्वमा बस्न सक्दैनौँ। एमाले सांसद वासुदेव घिमिरे अधिकार सम्पन्न छानबिन समिति बनाउनु पर्ने माग गर्दै सभापति र सचिवले तुरुन्तै राजीनामा दिनुपर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद दुर्गा राईले ऐन बनाउने जस्तो विषयमा षड्यन्त्र गरेर मुलुकलाई पछाडि धकेल्ने काम भएकोमा आत्तिएका छन्। ऐन बनाउने विषय सानो होइन, मुलुकलाई पछाडि धकेल्ने एउटा षड्यन्त्र हो, यसलाई तुरुन्तै रोक्नुपर्छ। उनले सभापति र सचिवले तुरुन्तै राजीनामा दिएर मात्र नहुने बताए। सभापतिको राजीनामा यसको समाधान होइन, छानबिन हुनुपर्छ। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले कुलिङ पिरियड विषय जानी जानी त्रुटि गरिएको बताएका छन्। षड्यन्त्र भएको छ, नजानेर त्रुटि भएको होइन, यो जानी जानी त्रुटि भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। स्थानीय तहमध्ये सबैभन्दा चासो र चर्चामा रहेको स्थानीय तह हुन् काठमाडौँ महानगर र धरान उपमहानगर। स्वतन्त्र जनप्रतिनिधि काठमाडौँ महानगरमा बालेन शाह र धरान उपमहानगरमा हर्कराज राई हर्क साम्पाङ भएकै कारण पनि यी स्थानीय तह चर्चामा छन्। उनीहरूले ती स्थानीय तहको बागडोर सम्हालिरहेका छन्, तर चर्चामा रहेका दुई स्थानीय तह काठमाडौँ र धरान उपमहानगरले भने हालसम्म आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम र बजेट नै ल्याउन सकिरहेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074 अनुसार गाउँ कार्यपालिका र नगर कार्यपालिकाले प्रत्येक वर्ष असार 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँ सभा नगर सभामा पेश गर्नुपर्ने व्यवस्था रहेको छ। स्थानीय तहले नीति कार्यक्रम र बजेटसँगै आर्थिक ऐन र विनियोजित ऐन समेत सभामा पेश गरी असार मसन्ताभित्र पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको छ। तर ऐन अनुसार समय सीमा सकिएको 8 दिन बितिसक्दा पनि बजेट ल्याउन सकेका छैनन्। त्यसो त उनीहरूको आलोचना भइराखेको छ। बरु स्वतन्त्र जनप्रतिनिधि रहेकै गोपाल हमाल नेतृत्वको कैलाली धनगढी उपमहानगरले बजेट असार 7 गते नै ल्याइसकेको छ। उपमहानगरले आर्थिक वर्ष 82-83 को लागि 2 अर्ब 56 करोड 4 लाख 66 हजारको बजेट ल्याएको छ।
काठमाडौँ महानगरमा लामो समयदेखि काठमाडौँ भ्यू टावर विवाद छ। यही विवादका कारण 6 महिनाभन्दा बढी समयदेखि कार्यपालिका बैठक बस्न सकेको छैन। प्रमुख मेयर बालेन शाह, उपप्रमुख सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच भएको त्रिपक्षीय आन्तरिक द्वन्द्व कायमै रहेको छ। यी टकराव चलेको करिब 3 महिनापछि 29 जेठमा प्रमुख शाह र उपप्रमुख डंगोल बीच भेटवार्ता भएको थियो। छलफलपछि छिट्टै कार्यपालिका बैठक बोलाउने भनिए पनि हालसम्म बसेको छैन। प्रमुख बालेन हालका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई मान्ने पक्षमा छैनन्। गत असोजमा 7 गते महानगरका प्रमुख प्रशासकीय अधिकृतमा पद बहाली गरेका गुरागाईलाई पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृति गरेको आरोप छ। महानगरपालिकाले उनीमाथि गत पुसमा छानबिन समिति गठन गर्यो। त्यसयता गुरागाई निलम्बनमा परेका थिए। चैत्र 20 गते वडाध्यक्ष र कर्मचारीहरूले ताला फोडेर उनी विवादित प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालयमा छिराएका थिए। यी विवादका कारण बजेट ल्याउन सकेन। महानगरपालिका प्रमुख शाहले यसबारे हालसम्म केही बोलाएका छैनन्। उता भने धरान उपमहानगरपालिकामा यतिखेर श्रमदानको भुक्तानी विवाद रहेको छ, जसका कारण बजेट सार्वजनिक हुन सकेन। बजेट ल्याउने बेला धरान उपमहानगरमा पनि पुनः विवाद चर्किएको छ। यसअघि पनि विभिन्न समयमा प्रमुख हर्क साम्पाङ र उपप्रमुख इन्द्र विक्रम मेगाबीच विवाद हुँदै गरेको थियो। असार 3 गते यही विवादका कारण उनीहरूका समर्थनबीच कुटाकुट समेत भयो। विवाद बढेपछि उनीहरूका समर्थनबीच झडप हुँदा 3 गते दिनभर नै नगर परिसरमा तनावग्रस्त सिर्जना भएको थियो। काठमाडौँ महानगरपालिकाको बजेट कहिले आउँछ भन्ने प्रश्नमा महानगरका सहायक प्रवक्ता ध्रुव कुमार काफ्लेले अबको केही दिनमै सार्वजनिक हुने जानकारी दिए। अहिले बजेटको तयारी भइरहेको उनको भनाइ छ। उता धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले सामाजिक सञ्जालबाट बजेट ल्याउन नसक्नुको कारण बहुभाषिक पाठशाला जोगाउन श्रमदानबाट ल्याइएको जाली, बगरकोटको पुल जोगाउन लगाइएको जालीको भुक्तानी बारेको असमझदारी रहेको जानकारी गराएका छन्। उनले भनेका छन्, हामीले बजेट ल्याउन नसक्नुको कारण बहुभाषिक पाठशाला जोगाउन श्रमदानबाट लगाइएको जाली, बगरकोटको पुल जोगाउन लगाइएको जाली, ठकुरी खोलाको पुल जोगाउन लगाइएको जाली र ती जालीको भुक्तानीबारे भएको घोर असमझदारी नै बजेट ल्याउन नसक्नुको मुख्य कारण भएको साम्पाङको भनाइ छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। विभिन्न क्षेत्रमा अमेरिकी सहायता कटौती हुँदै गर्दा एमसीसी परियोजना बारेको आशंका निवारण भएको छ। अमेरिकी अनुदानमा सञ्चालन हुने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनका लागि गठित मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीएले अमेरिकी सरकारले एमसीसी कार्यान्वयनका लागि निर्णय गरेको जानकारी दिएको छ। गत जनवरी 20मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वैदेशिक सहयोग कार्यक्रमहरूमाथि 90 दिने स्थगन आदेश जारी गरेपछि नेपालमा कार्यान्वयन भइरहेका कार्यक्रमहरू पनि प्रभावित बनेका थिए। त्यसपछि फेब्रुअरी 14मा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपाललाई औपचारिक जानकारी दिँदै अमेरिकी अनुदान स्थगन गरिएको घोषणा गर्यो। यसले एमसीए नेपालका कार्यहरूमा अनिश्चित सिर्जना गरेको थियो। यद्यपि त्यसको केही दिनमै अमेरिकी विदेश मन्त्रालयले नेपाललाई विशेष छुट दिने निर्णय गरेको थियो। यस निर्णयले विशेष रूपमा खरिद प्रक्रिया, सब स्टेसन निर्माण र सीमापार प्रसारण लाइन निर्माणका कामहरूले निरन्तरता पाए। गत जुन 18मा अमेरिकी राजदूतावासले आधिकारिक रूपमा एमसीसी नेपाल कम्प्याक्टलाई स्थगनको दायराबाट मुक्त गरिएको घोषणा गर्यो। त्यसपछि 2025 जुलाई 2मा एमसीए नेपालले सामाजिक सञ्जाल एक्समा यो निर्णयको स्वागत गर्दै कम्प्याक्टलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजान अनुमति पाएको जानकारी गराएको हो। एमसीसी 2017मा हस्ताक्षर गरिएको 500 मिलेनियम अमेरिकी डलर अनुदान र 197 मिलियन डलर नेपाली साझेदारीबाट कुल 697 मिलियन डलर बराबरको कार्यक्रम हो। यसले विद्युत प्रसारण लाइन विस्तार तथा सडक मर्मत गरी नेपालको ऊर्जा र यातायात पूर्वाधारमा दूरगामी प्रभाव पार्ने लक्ष्य राखेको छ। हाल एमसी नेपालले 297 किलोमिटर विद्युत प्रसारण लाइन, 3वटा सब स्टेसन र 18 किलोमिटर सीमापार प्रसारण लाइन निर्माण तथा सडक मर्मत सम्बन्धी खरिद प्रक्रिया अगाडि बढाइसकेको छ। एमसीसी अगाडि बढाउने अमेरिकी निर्णयले यी कामहरू थप गतिमा अगाडि बढिरहेको एमसी नेपालका कर्मचारीहरूले जनाएका छन्। यद्यपि आर्थिक प्रगतिको दृष्टिकोणले हेर्दा हालसम्म एमसीसी कम्प्याक्ट अन्तर्गत खर्च भने निकै कम देखिएको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीएले सन् 2013देखि नै परियोजनाको पूर्व तयारी सुरु गरेको थियो। सन् 2023 अगस्त 30मा उक्त परियोजना औपचारिक रूपमा कार्यान्वयनमा आएको हो। गत वर्ष मे जुलाईमा नवलपरासी पश्चिम, नुवाकोट र तनहुँमा 3वटा 400 केभी IS sub station निर्माणका लागि 16 अर्ब 88 करोड रुपियाँ बराबरका ठेक्का सम्झौता भएका थिए। नयाँ दमौली र रातमाटी सब स्टेसनहरू प्रत्येक 1000 MVA क्षमताका हुनेछन्, जुन नेपालका सबैभन्दा ठूला सब स्टेसन हुने भएका छन्। त्यस्तै गत वर्ष नै 18 kilometre Butwal Gorakhpur cross border प्रसारण लाइन निर्माणका लागि ट्रान्सलेसन लाइटिङ लिमिटेडलाई 1 अर्ब 66 करोड रुपियाँको ठेक्का प्रदान गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारी सेवा सुविधा त्यागको पत्र गृह मन्त्रालयमा पेश गरिसके। उनले सरकारी सेवा सुविधा अन्तत हिजोबाटै लिन छाडेकी छन्। पूर्व राष्ट्रपति समेत रहेकी भण्डारीका स्वकीय सचिव राजकुमार राईले हिजो बुधबार सो पत्र गृह सचिवलाई बुझाएको जानकारी दिएका छन्। गृह मन्त्रालयका उपसचिव एवं सूचना अधिकारी रविन्द्र आचार्यले पूर्व राष्ट्रपतिको हैसियतमा प्राप्त हुने सबै सेवा सुविधा परित्याग गरेको पत्र हिजो मात्रै प्राप्त भएको जानकारी दिए। उनका अनुसार पूर्व राष्ट्रपति भण्डारीलाई सुरक्षा सुविधा भने यथावत नै राखिनेछ। आचार्यले भने पूर्व राष्ट्रपतिको हैसियतबाट पाउने आर्थिक लगायतका सबै सेवा सुविधा नलिने भन्ने निवेदन गृह मन्त्रालयले बुझेको छ र गृह मन्त्रालय हिजोदेखि नै लागू गरेको छ। अब भने उनलाई सुरक्षा थ्रेट भन्ने रहनेछ, त्यसकारणले सुरक्षा व्यवस्था भने उनलाई सरकारले दिन जरुरी रहेको गृह मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। मुलुकको राजनीतिक अवस्था सङ्कटतर्फ हेलिन थालेको छ। प्रजातन्त्रका लागि ठूलो योगदान पुर्याएका दल र नेताहरूमाथि लागेका आरोप सर्वसत्तावादी सोच र जनताको मनोभावना सम्बन्धमा चुक्दा राजनीतिक प्रणालीमाथिका प्रश्नहरू थप पेचिला बनिरहेका छन्। संविधान र कानुनका छिद्रहरू अत्याधिक रहेको भने कानुन बनाउने क्षेत्रमै बसेकाहरूले टिप्पणी गरिरहेको सुनिन्छ। यसले नेताहरूको गैर जिम्मेवारपन र आचरण शुद्धिकरणको आवश्यकता देखाइरहेको छ। दलहरूले राज्य संस्था हाँकिरहेका छन् तर नागरिकमा पर्याप्त सन्तुष्ट दिन सकिरहेका छैनन्। यसले परिस्थितिमा पनि दलहरू आन्तरिक लडाईँमा व्यस्त छन्। विषम अवस्थामा पनि लफडा मच्चाइरहने अहिलेको राजनीतिक प्रवृत्तिले सही बाटो समात्ला त नेपालको प्रजातान्त्रिक आन्दोलन पीडा फलदायी र सङ्घर्षपूर्ण यात्रा गर्दै यहाँसम्म आइपुगेको छ। राणा पञ्चायत राजा हुँदै लोकतान्त्रिक आन्दोलनको क्रममा नेताहरूले राज्य ज्यानकै माया मारेर दुःख सङ्घर्ष गरे। जेल जीवनदेखि मृत्युवरणसम्म गर्न पुगेका नेताहरूको त्याग सामान्य पक्कै छैन। अहिलेको पुस्तालाई यो किसिमको स्वतन्त्रता दिलाउनका लागि अघिल्लो पुस्ताले गरेको सङ्घर्ष अतुलनीय भए पनि राजनीतिक प्रणाली ठिक ढङ्गले अगाडि बढ्न नसक्दा असन्तुष्टिले भरिएका प्रश्नहरू बढ्दो क्रममा छन्। विभिन्न पार्टी शीर्ष नेता र राजनीतिमा लागेका अनुहार नै कुनै न कुनै आरोपले डामिँदा दलीय राजनीतिको अस्तित्व सङ्कटतर्फ होमिएको छ। पपुलिजमको खतरादेखि विचार शून्यताको खतरा उत्तिकै छ, तर नेताहरूले भने अहिले पनि गम्भीर आत्मसमीक्षा गर्ने र मुलुकका लागि काम गर्ने हिम्मत गर्न सकेको देखिन्न। अहिले नेपालका राजनीतिक दलको राजनीतिक यस्तै समस्याबाट गुज्रिरहँदा कुनै दलभित्र समस्याका चाङ कस्ता छन्, कुन नेतामाथि कस्ता आरोपहरू छन्, यसबारेमा हामी जानकारी दिनेछौँ। मधेसमा पृथकतावादको नारा घन्काएर शक्ति आर्जन गरेका जनमत पार्टीका अध्यक्ष डासीके राउतमाथि पार्टी कार्यालयको घर हडप्न खोजेको गम्भीर आरोप लाग्यो। राउतको पारिवारिक कलह पनि सार्वजनिक खपतको विषय बन्न पुग्यो भने सांसदलाई कारवाही गर्ने भन्दै गरेको पत्रचारले पनि सीके राउतले सांसद बनाउनका लागि चलखेल गरेको आरोप लागिरह्यो। जुन कुराले जनमतले प्राप्त गरेको मत राजनीतिक उद्देश्यप्रति प्रश्न र इमान्दारिताको सवाल पेचिलो बन्न पुगेको छ। नम्बर 2, टिकापुर घटनापछि दिल्ली बजार कारागारमा रहेकै बेला रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टीको परिकल्पना गरे पनि स्थापना गरे। आफै अध्यक्ष बन्न कानुनले नदिएपछि उनले पत्नी रञ्जिता श्रेष्ठलाई अध्यक्ष बनाए, तर उनीहरूको विवाह छत्ताछुल्ल मात्रै भएन, देखिने गरिने तनाव सिर्जना भयो। पति पत्नीको अन्तर्कलहका कारण नागरिक उन्मुक्ति पार्टी विवादमा देखिन्छ। जनमतसँग पार्टी एकता गर्ने भनेकै दिन रेशम चौधरीलाई पक्राउ गरियो। यो पक्राउ उनकै पत्नीको चलखेलमा भएको हो भनी पार्टीका सांसदहरूले आरोप लगाएका छन्। नम्बर 3, नेकपा एकीकृत समाजवादी पार्टीभित्रको विवाद। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व मन्त्री माधव कुमार नेपाल विरुद्ध पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतमा मुद्दा चलिरहेको छ। भ्रष्टाचारको आरोपमा मुद्दा नै दर्ता भएपछि माधवले पदत्याग गर्नुपर्ने सम्मका आवाज उनकै पार्टीका नेताहरूले उठाउन खोजेको देखिन्छ। नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले सिनो बोकेर हिँड्न नसकिने भन्दै अर्ली महाधिवेशनको माग नै गरेका छन्। यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी भित्रको विवाद पनि उस्तै छ। नेताहरूमाथि विभिन्न आरोप लाग्नेदेखि सहकारी ठगीसम्म मुछिने क्रम रोकिएको छैन। सांसदहरूले अनियन्त्रित काम संविधानका धारा पढ्नेदेखि संसदीय अभ्यासमा समेत पोख्त नहुनेले प्रश्न उठिरहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र ठूलो सङ्कट देखा परेको छ। पार्टी सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा छन्। यति मात्र।
मात्रै नभई लामिछानेमाथि अनेक आरोप लाग्ने गरेका छन् भने रासोपाका कार्यवाहक सभापति डिपी अर्यालमाथि समेत भिजिट भिसा ठगीको आरोप लागिरहेको छ। नेपाली काङ्ग्रेसले यस्तो आरोप लगाउँदै गर्दा अर्यालले प्रतिवाद त गरेका छन्, तर अर्यालमाथि अहिले कहिले सहकारीमा जोडेर प्रश्न उठिरहेको छ त कहिले सहकारी ठगीमा, जुन विषय आम जनतालाई रणभुल्लमा पार्ने अस्त्र बन्न पुगेको स्थिति देखिएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रभित्र पनि अनेक आरोप प्रत्यारोपले तनाव सिर्जना गरेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो स्पिरिट नबुझेको भन्दै नेताहरूमाथि पदी लोप पालेको आरोप लगाउनेमा सरिक देखिएका छन्। माओवादीभित्र सुन तस्करीको आरोपदेखि विभिन्न आरोप तीव्र बनिरहेको छ। राजनीतिक नैतिकता र इमान्दारिताको सवालमा समेत जवाब खोज्ने काम भएको छ। त्यसैगरी नेकपा एमाले भित्रको राजनीति पनि त्यति सङ्लो देखिन सकेको छैन। एमालेका नेताहरू यौन दुराचारदेखि भ्रष्टाचारका आरोपमा मुछिरहेका छन्। यस्ता प्रकरणले प्रश्न र शङ्का उब्जाउने गरेको छ। नेकपा एमालेका नेता संलग्न ठूला ठूला नीतिगत भ्रष्टाचारका विषयमा सार्वजनिक भइरहेका छन् भने बिचौलियाले नै रजगज मचाएको आरोप लाग्ने गरेको छ। एमाले सरकारमा हुँदा हुने नियुक्तिदेखि अन्य विषयले समेत यसतर्फ सङ्केत गर्ने देखिन्छ। काङ्ग्रेसमाथि पनि विशेष गरी अदालतमा सेटिङ मिलाउने कार्य गर्छ भन्ने आरोप लाग्ने गरेको छ। जिउँदै मान्छेलाई इँटा भट्टामा हालेर पोलेको आरोप लागेका अफ्ताब आलम हुन् वा नक्कली भुटानी शरणार्थी प्रकरणमा धरोटी बुझाएर शान्त राजनीतिमा होमिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड नै किन नहुन्, यी विषय आलोचनामा छन्। अन्य नेताहरूमाथिका आरोप पनि चर्किँदै गएका छन् भने काङ्ग्रेस सभापति शेरबहादुर देउबा र परराष्ट्र मन्त्री समेत रहेकी देउबाकी पत्नी डा आरजु राणामाथि समेत राजनीतिक तहबाटै विभिन्न आरोप लगाउने गरिएको छ। राजनीतिक दलमाथिका यी सवाल र प्रश्नहरू स्वाभाविक जस्ता देखिए पनि जनताले विश्वास गर्ने नसक्ने माहौल बन्नुका आधारहरू यिनै बन्न पुगेका छन्। बढ्दो भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, व्यथिति, जवाबदेहिताको कमी जस्ता तमाम विषयले अहिलेको राजनीतिक प्रणालीमाथि नै प्रश्न र शङ्काहरू गर्न थालिएका छन्। यसर्थ यसको निराकरण समयमै खोज्न नसक्दा ठूलो क्षति हुन सक्नेमा समेत ध्यान दिन आवश्यक देखिएको छ। देशका सबैभन्दा ठूला दल काङ्ग्रेस र एमालेको गठबन्धन सरकारले केही सुशासन दिन्छ भन्ने जनअपेक्षा थियो। एक वर्ष हुँदा समेत सरकार आलोचनामा मात्रै सीमित भएको छ। कहिले के काण्ड ल्याएको छ त कहिले के काण्ड, आफ्ना नेताहरू जोगाउने बाहेक अहिलेको गठबन्धनले कुनै पनि प्रगति गर्न सकिरहेको छैन।